चाहिँ फेरि हामी चुनावको यो प्रचार प्रसारमा हामी सुकियाबाट हुँदै यहाँ पोख्रेबुङ आइपुग्यौँ र पोख्रेबुङमा आइपुग्दाखेरि हामीले लागेको कुराहरू गर्न मन लाग्यो र विशेष गरेर भोट चाहिँ गोर्खा राष्ट्रिय कंग्रेसलाई मुद्दा सिक्किम दार्जिलिङ एकीकरण हुँदा चाहिँ किन दिनुपर्ने भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ यो एरियाहरू छ, पोख्रेबुङको एरियाहरू जुन चाहिँ छ, यो एरियाहरू अलग्गै एरिया हो, यो बङ्गालको एरिया होइन। यो एरियाहरूमा चाहिँ के हुनुपर्छ त भनेर भन्दाखेरि लिज होल्ड ल्यान्ड अथवा सिक्किमको पार्ट भएको कारणले गर्दा यो एरियाको लागि 5 डेसिमल 10 डेसिमलको कुरा नगर्दा पनि हुन्छ, किनभने यो एरिया बङ्गालको अधिकारमा बसेको होइन भनेर भन्नुहुन्छ भने 1986मा बङ्गालले व्हाइट पेपरमा लेखेर दिइसकेको छ, दार्जिलिङ लगायत पोख्रेबुङ चाहिँ के अरे नेपालको होइन, यो सिक्किमको भनेर दिएको छ। व्हाइट पेपर 1986मा जुन चाहिँ पेपर दिएको छ त्यसले चाहिँ के भन्छ भनेर भन्दाखेरि यो जग्गाहरू चाहिँ सिक्किमको हो भनेर भन्छ। अनि त्यहाँदेखि यता आएपछि यो जग्गा चलाउनुको लागि एब्जर्ब लज एरिया एक्ट अथवा कानुनको ढङ्गमा बङ्गालले प्रशासन चलाउनुलाई एउटा कानुन बनाएको थियो 1938 अप्रिल 1954मा। त्यो पनि 2018 5 जनवरीमा रिपेल वा रद्द भयो। अब त्यो रद्द भएपछि यो जग्गाहरू पोख्रेबुङको जग्गाहरू भनिन्छ नि, स्वर्ग र नर्कको बिचमा एउटा जग्गा छ अरे त्रिशङ्कु, त्रिशङ्कुमा जस्तो झुन्डिएको छ। त्यसै कारणले गर्दा हतार हतार गरेर बङ्गालका प्रशासन वा चौकीमा बस्नेहरूले गरेर यहाँ हामीलाई लोलो पोतो देखाइवरिकन धेरै चिज धेरै काम गरियो भने यो जग्गा अनि जातिलाई हडप्ने कोसिस गरेको छ। र यो रिपिल भएपछि हामीले आरटिआई गरेर पीयूष गोयलदेखि गएर अहिले वर्तमानमा भर्खरै मात्र हाम्रो सिआइसी भन्छ, सिआइसी भनेको सेन्टर इन्फर्मेसन कमिसन, त्यो दिल्लीमा छ। त्यो दिल्लीमा भएको जुन चाहिँ इन्फर्मेसन सेन्टर छ कमिसन, त्यो कमिसनले चाहिँ के गर्छ भनेर भन्दाखेरि सही रिपोर्ट दिन्छ। र यो भोट आएको कारणले गर्दा हामीलाई रिप्लाई आएको छैन। हामीलाई जहाँसम्म विश्वास छ यो जग्गा बङ्गालको हुँदै होइन, अधीनमा बस्दै बस्दैन। उदाहरणको लागि मैले धेरैपल्ट भनिसकेको, ताजमहलको भित्तामा मेरो नाम लेख्दाखेरि के ताजमहल सुबोध पाख्रिनको हुन्छ र? ठिक त्यही प्रकारले बङ्गालले दार्जिलिङको सिक्किमको भित्ता दार्जिलिङमा बङ्गालको हो भन्दा बङ्गालको हुन्छ र? हुँदैन। यसै कारण हुँदैन भनेर प्रमाण गर्नु अनि राजनीतिक तौरमा लडाइँ लड्नुको लागि हामीले जुन चाहिँ माग गर्दैछौँ, दार्जिलिङ सिक्किमको भएको कारणले गर्दा यसमा अलिक विस्तृत रूपमा भनिएको छ। यस कारणले गर्दा दार्जिलिङ चाहिँ सिक्किममा फर्किनुपर्छ। सिक्किममा फर्क्यो भने दार्जिलिङ चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भयो अथवा हुन्छ पनि। सेन्ट्रलको 5वटा मिनिस्ट्रीमा अहिले प्रेजेन्ट एकदमै नयाँ कुरो तपाईँहरूलाई म पोख्रेबुङवासीहरूलाई म भन्दैछु, 5वटा मन्त्रालयमा, मन्त्रीभन्दा पनि ज्यादा ठुलो चाहिँ मन्त्रालय हो। त्यो 5वटा मन्त्रालयमा चाहिँ यो कुरामा एसेसमेन्ट भएको कारणले गर्दा विज्ञ माथिल्लो लेभलको मान्छेहरूले, म नाम भन्दिनँ, उहाँहरूले मलाई फोन गरेर यो विषयमा सोधेको छ। यहाँसम्म सोधेको छ कि चिकन नेकको बारेमा पनि सोधेको छ। त्यसमा मैले जानेको जति भने र यो 5वटा मन्त्रालयहरू चाहिँ के के हुन् त? मिनिस्ट्री अफ होम एफेयर्स, होमको मन्त्रालय, फरेन एफेयर्स, त्यहाँदेखि गएर डिफेन्स, लिगल अथवा यो जति कानुनहरू बनाउन्, यो 5वटा मन्त्रालयमा यो विषयमा एसेसमेन्ट हुँदैछ। र तपाईँहरूलाई चाहिँ यहाँ पोखरेबुङवासीलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूले ज्यादा भोट दियो भने, यदि हामीलाई भोट दिनु सक्नुभयो भने यो भोटको डेमोक्रेसीमा मेन्डेट एसेन्सियल हो। मेन्डेट भोटको मात्रा ज्यादा भयो भनेलाई म ठोकुवा लगाएर आजको दिनमा भन्छु, भारत सरकारले दार्जिलिङवासीलाई पोख्रेबुङवासीको रिप्रेजेन्टेसनमा हामीलाई बोलायो भने त्योभन्दा ठुलो कुरो के छ? यस कारणले गर्दाखेरि फेरि पनि म अपिल गर्दैछु, भोटभन्दा ठुलो चाहिँ जग्गा र जाति बचाउनुपर्छ, यो मातृभूमि बचाउनुपर्छ। त्यसको लागि पर्चा बाँड्दै एकीकरणको यो चर्चा गर्दै आएको। धन्यवाद।